हेलो, नमस्ते साथीहरू। आज माघ 2 गते नेपाल सरकारले आजको दिनलाई चाहिँ भूकम्प सुरक्षा दिवसको रूपमा मनाउँदै आइरहेको छ। विक्रम सम्वत 1990 माघ 2 गते आजको दिन आएको महाभूकम्पको स्मरण गर्दै, त्यसले पुर्याएको क्षतिहरूको स्मरण गर्दै नेपाल सरकारले चाहिँ यो भूकम्प सुरक्षा दिवस मनाउँदै आइरहेको हो। हामी धेरै जसोलाई लाग्न सक्छ भूकम्पले गर्दा क्षति गर्यो, जस्तो 72 सालमा पनि आएको भूकम्पले हाम्रो धेरै संरचना क्षति गर्यो। नेपाल त्यसै पनि भूकम्पीय जोखिमयुक्त क्षेत्रमा, किन भन्दाखेरि यो हाम्रो हिमालयन रेन्ज अन्तर्गत पर्ने क्षेत्रहरू जति पनि छन्, बर्मादेखि अफगानिस्तान हुँदै नेपाल हुँदै यी सबै क्षेत्रहरू चाहिँ उच्च भूकम्पीय जोखिम क्षेत्र मानिन्छ डेमोग्राफीको हिसाबले। त्यसैले गर्दाखेरि हामी सचेत हुनु जरुरी नै छ। सामान्यतया हामी मान्छेहरूलाई चाहिँ के लाग्छ भन्दाखेरि भूकम्पले हाम्रो सारा घरहरू संरचनाहरू नष्ट गर्यो भन्ने जस्तो लाग्छ नि त। त्यो एक हिसाबले सत्य पनि हो र निरपेक्ष रूपमा त्यसलाई चाहिँ अलिकति साइन्टिफिक हिसाबले हेर्ने भने त्यो सत्य होइन। किन भन्दाखेरि भूकम्प आफैले ढाल्ने होइन त्यो चिजहरूलाई। हामीले बनाएको कमजोर संरचनाहरूले त्यो भूकम्पलाई चाहिँ थेग्न नसकेको हो क्या। हामीले हाम्रो संरचनाहरू नै मजबुत बनायौँ भने, भूकम्प प्रतिरोधी बनायौँ भने कुनै पनि भूकम्पले त्यो संरचनाहरूलाई चाहिँ ध्वस्त गर्न सक्दैन भन्ने विषय हो। त्यसैले गर्दाखेरि हामीले हाम्रो संरचनाहरू चाहिँ, संरचनागत निर्माणहरू चाहिँ स्ट्रङ बनाउनु पर्ने देखियो। अनि मान्छेको जीवन पनि त्यस्तै नै हो। मान्छेको जीवन समग्र जीवन पनि एउटा ठुलो महल जस्तो, भवन जस्तो। अनि हाम्रो जीवनमा धेरै चुनौतीहरू आइपर्छन्, दुःखहरू, अप्ठ्याराहरू, होइन। मानव मान्छेको जीवनमा भूकम्प नै आउँछ, अस्तव्यस्त बनाइदिन्छ। त्यसलाई झेल्नको लागि पनि हामीले के गर्नु पर्यो भन्दाखेरि आफ्नो मनोबललाई, आफ्नो मानसिक दशालाई असाध्यै पावरफुल बनाउनु पर्ने हुन्छ, ताकि सबै किसिमको परिस्थितिहरूलाई झेलेर अगाडि बढ्न सकियोस्। आज भूकम्प सुरक्षा दिवसको यहाँहरू सबैजनालाई हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। Thank you very much.